धन्यवाद दशरथ सर। आज लुम्बिनी प्रदेश मन्त्री परिषदको बैठक भर्खरै सम्पन्न भएको छ, जसले प्रदेश सचिवहरूको जिम्मेवारी हेरफेर गर्ने काम गरेको छ एक नम्बरमा। दोस्रो, उद्योग पर्यटन तथा यातायात मन्त्रालयसँग सम्बन्धित नियमावली संशोधन लाई क्याबिनेटको एउटा समिति हुन्छ, त्यो समितिमा पठाउने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयको प्राथमिक आयोजनाहरूको पनि त्यो कपिलवस्तु जिल्लाको शिवराज बस पार्क तथा हाट बजार निर्माण आयोजनाको स्थानीय तह प्राथमिकता आयोजना भएकोले नेपाल सरकार समक्ष निवेदन गर्ने, सङ्घीय सरकारमा पठाउने गरी तेस्रो निर्णय भएको छ। चौथो निर्णय वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित प्रदेश वन ऐन 2078 लाई संशोधन गर्न बनेको विधेयक लुम्बिनी प्रदेश सभामा पेश गर्ने गरी स्वीकृत गरेको छ। प्रदेश सभामा जानु पूर्व क्याबिनेट चाहिँ एउटा समिति हुन्छ, त्यसमा पठाएर त्यसले अध्ययन गरिसकेपछि अनि अगाडि बढाउने भन्ने गरी चौथो निर्णय भएको छ। पाँचौँ निर्णय वन तथा वातावरण मन्त्रालय अन्तर्गत को निर्देशिका दर्ता भएका निजी वनबाट साल प्रजातिका रुख कटान उद्योग के अरे उपयोग बिक्री वितरण तथा नियमन व्यवस्थापन सम्बन्धी निर्देशिका 2082 स्वीकृत गरेको छ। त्यो पनि क्याबिनेटको एउटा समिति हुन्छ, त्यो समितिमा पठाएर त्यसले अध्ययन गरिसकेपछि त्यसलाई टुङ्गाउने गरी आज यी पाँचवटा निर्णय भएका छन्। त्यस्तै गरी अर्को एउटा सैद्धान्तिक सहमतिको निम्ति लुम्बिनी प्रदेशमा थारू समुदायको प्राथमिक सङ्गठन, परम्परागत चालचलन तथा अधिकार सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकको सैद्धान्तिक सहमति दिने निर्णय गरेको छ। आजका यी महत्त्वपूर्ण निर्णयहरू मन्त्रिपरिषदको बैठकले गरेको छ। हस्, धन्यवाद।